पनि छैन, फुर्सद पनि छैन। 350, 250। यो दार्जिलिङमा कुकुरहरू कति साह्रो ठुलो हुन्छ हौ, आमामा क्या मोटो मोटो क्या। स्वर्ग हो स्वर्ग। आधी किलो जति बोसो चाहिँ घट्ने रहेछ। गुलियो। Hello, welcome back to my channel Kriti Bhujako channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ। नमस्ते अनि सेवानुङ सबैजनालाई। सो तपाईँहरूलाई थाहा छँदैछ होइन म कहाँ आएको छु भनेर। दार्जिलिङमा हिजो आएको। के गर्नु, मोबाइल स्विच भएर हिजो त मजाले बनाउनु पनि पाइनँ। सो आज चाहिँ हामी यहाँ दार्जिलिङको मार्केट घुम्दैछौँ है। यो चाहिँ हुन्छ नि दार्जिलिङको मेन सपिङ गर्ने ठाउँ। साथीहरू, यो दार्जिलिङमा कुकुरहरू कति साह्रो ठुलो हुन्छ हौ, आमामा क्या मोटो मोटो क्या। बरु मान्छेहरू चाहिँ खान नपाएको जस्तो छ क्या यसले त्यसले चाहिँ। तर कुकुरहरू चाहिँ लास्टै मोटो क्या। अनि आज स्पेसल तपाईँहरूलाई मैले कहाँ लाँदैछु भन्दाखेरि चाहिँ हाम्रो के अरे ए अहिले नयाँ यहाँ चाहिँ होइन थ्रिफ्टमा कपडाहरू पाइन्छ है सस्ता। अनि आज चाहिँ घुम्नु न त थ्रिफ्टमा भनेर आएको। आउन चाहिँ आज चाहिँ बेबीलाई अलिअलि सपिङ गराइदिउँ। मोबाइल चिजहरू बल्ल बल्ल चार्जर किनेर बनाएको। अब अहिले चाहिँ हामी थ्रिफ्टमा आउँदैछौँ है साथीहरू। तपाईँहरूलाई म देखाउँछु है त के के रहेछ भनेर। यहीँ हो। वाउ। साथीहरू, अब म के के किन्छु भनेर एकछिनमा हेर्छु है, तपाईँलाई म हेर्छु नि त। यहाँ चाहिँ यस्तो यस्तो कपडा पाउँछ, तर यहाँ चाहिँ यस्तो हुँदो रहेछ क्या, जति छानो नि त्यति राम्रो राम्रो ला मेरो बेबीको त आँखै बन्द रहेछ। हाई क्रिसु, क्रिसु हाई। यस्तो छ गाइज, के गर्नु, जहाँ गए पनि नानीको आमा बेबी बोक्नै पर्ने हुन्छ, जहाँ गए पनि बेबी बोक्नै पर्यो, हिँड्नै पर्यो। कति क्युट। बब्बाले चाहिँ एउटा पुरै बिल्डिङ नै रहेछ क्या थ्रिफ्टको। Let's see, अब हामी सर्च गर्ने है त। पहिला एकछिन यहाँ चाहिँ राम्री मान्छे दिदी हाई। अब बुढो अझ माथि पनि छ,
माथि अब झन् माथिको झन्
बब्बाल छ। ल ल है त। दार्जिलिङको थ्रिफ्ट बिल्डिङ नै स्टोरमा
यता यता हो, अलिक ठुलो
है।
दामी।
तर यस्तो त लगाइँदैन, किनभने चाहिँ हाम्रो इटलीमा चाहिँ पुरा गर्मी छ नि त होइन। यता त जाडो छ, उता त लाउनु सकिँदैन।
प्यान्ट मात्रै 650, सर्ट सबै जोडीको 500 छ होला। यो हुलनको भयो, कटको भयो, स्वेटर भयो, सबै जोडीको 500 छ। यो मात्रै 650 हो।
ए यिनीहरू चाहिँ प्यान्टहरू
सबै जोडीको 500 हो।
एकछिन 350, 250 भारू है साथीहरू, भारूमा हेर्नु न स्कर्टहरू कति राम्रो राम्रो छ। यो चाहिँ सबै त्यस्तै क्या प्राइजहरू चाहिँ त्यस्तै त्यस्तै।
कस्तो दामी रहेछ त। त्यो पनि राम्रो
भयो। बेबीहरूको लागि पनि रहेछ कि, तर कति कसरी हो यहाँको प्राइसहरू चाहिँ बेबीहरूको चाहिँ?
यो स्वेटर्सहरू जोडीको 500।
वाउ, यो कस्तो राम्रो रहेछ त।
अनि यो यिनीहरू 300 300 जोडीको
यो होइन? वाउ,
तर I think बेबीलाई चाहिँ थ्रिफ्टको नलाइदिए राम्रो हुन्छ त, हेरेको मात्रै साथीहरू होइन। बेबीहरू कहाँ लगाइदिन्छ थ्रिफ्टको त? हेर न कलर कति राम्रो छ।
चाहिँ यहाँ चाहिँ हेरी हेरी हुन्छ क्या। जस्तै मैले चाहिँ पहिला आउँदाखेरि चाहिँ 100 रुपियाँ 50 रुपियाँ थियो नि त, यहाँ चाहिँ अहिले चाहिँ क्वालिटी अनुसारले 100, 200, 300, 500, 700, 800, 900, 1000सम्म पनि रहेछ है।
भाइ, यहाँ रहेछ जेन्ट्स पेन।
यहाँ रहेछ। साथीहरू मलाई चाहिँ त्यहाँ खासै राम्रो मन परेन कि। यहाँ हेर्नु न, वाउ, देखो न गाइस, के को यो, my goodness, कस्तो चाहिँ दामी। वाउ, हेर्नु न, my God, कस्तो राम्रो केक। केक त कस्तो दामी क्या, बब्बाल बब्बाल बब्बाल। सो त्यहाँबाट चाहिँ अब हामी अर्को ठाउँ जाँदैछौँ। आया, यो बोकेर हेर्नु न मलाई। त्यहाँबाट चाहिँ अर्को ठाउँ गएको कि, तर मलाई त्यहाँ चाहिँ केही मन परेन। अब कस्तो हुन्छ भने नि, अब नेपालीको है हामी चाहिँ, अनि यहाँनिर 700 800 भन्छ नि त, अनि ठ्याक्क के भन्छ नि भारूको पैसा भन्दाखेरि पनि उता नेहरूमा कन्भर्ट भइहाल्छ क्या 700 800को। त्यही भएर चाहिँ अलिकति प्राइस रेन्ज चाहिँ अलिकति उयो लाग्यो, मन पनि परेन खासै मलाई त। यहाँनिर चाहिँ के छ? यो चाहिँ कसरी हो यो चाहिँ? उता माथिको
यो तपाईँको नयाँ हो, यो 1250 हो, 1000 रुपियाँ हुन्छ। यो लास्टको 950 छ, 800 हुन्छ।
त्यो चाहिँ नयाँ हो यिनीहरू चाहिँ।
हजुर, नयाँ हो योहरू।
यो भेस्टहरू
यो टी सर्टहरू पनि 650 छ, 500 हुन्छ।
यो
नयाँ हजुर, नयाँ हो। साइजहरू पाउनुहुन्छ।
ए अन्त नयाँ जस्तै तर छैन त हौ। यता चाहिँ
उयोहरू हेर्नुहुन्छ, टप्सहरू सेकेन्ड ह्यान्ड हेर्नुहुन्छ भने जो टप्सहरू दुइटाको 300 रुपियाँ छ, हाफ प्यान्टहरू दुइटाको 300 छ, जामाहरू 350 छ, 300 हुन्छ।
हेर यो
त्यो मजाको।
त्यसरी छ, हेरी हेरी छ।
यिनीहरू चाहिँ
हजुर, दुइटाको 300 रुपियाँ त्योहरू चाहिँ।
दुइटाको 300। ऐ लडाइदिनुहुन्छ है मलाई।
यो प्यान्टहरू चाहिँ दुइटाको 400 रुपियाँ। हेर्नुहुन्छ भने प्यान्टहरू पनि छ।
ल ओके, हेरौँ न त। हम पागल नहीं है भैया। त्यो राम्रो रहेछ त नि। के गर्नु बेबी, रुको रुकै गरेर गिफ्ट दिँदैछु, गिफ्ट सानोलाई। गिफ्ट खाने मामु काम नगर्नु।
अनुष्का हेर, यो राम्रो रहेछ।
ऊ भटभटे
ठिकै।
भाइ हेर यहाँ,
म आउँदैन
जे पनि
बिचरा एउटा मोटो भएर क्या गाइजहरू साथीहरू।
मम्मी होइन।
सो साथीहरू अब हामी चाहिँ माथि चौरस्तातिर जाँदैछौँ है। मेरो सानोले होइन चस्मा लगाएर कस्तो देख्यो, चस चस खोलेको खोले गर्नु मन छ। नखोला न हौ, यति ब्युटिफुल देखेछ। हेर न खोलेको उसले। ओहो क्यामेरा त लास्टै पो फोहोर रहेछ त। सो साथीहरू यहाँ चाहिँ हेर्नु न सिँढी अरे, आमामामामामामामामा कहिले चढ्नु नि तराईको मान्छे पहाडमा यत्रो माथि प्रभु, चढेर चढेर आधी किलो जति बोसो चाहिँ घट्ने रहेछ। धेरै बोसो लागेको छ कि मान्छेहरूलाई, बोसो घट्ने रहेछ। के भयो यहाँ पनि जाम पो भयो त। साथीहरू दार्जिलिङ आउँदाखेरि चाहिँ हल्का एक्सर्साइज गरेर आउनु पर्यो है तपाईँहरू, हिँड्नुपर्छ उकाली ओह्राली भन्ज्याङ चौतारी। ए मान्छेको भिड उस्तै कुना काप्चामा। अघि साथीहरू होइन म टोइलेट गएको कि होटलमा खाना खायौँ, अनि त्यसपछि टोइलेट गयौँ। टोइलेट जान्छु भनेर भनेको यहाँ तल भनेको गयो, पछाडिको चाहिँ टोइलेटै छैन भयो त तल एक तल पुग्नु पर्ने छ क्या टोइलेट गर्नुको लागि पनि। आमा खाना खाने एक ठाउँमा, टोइलेट गर्ने अर्को ठाउँमा, पैसा तिरेर त्यही पनि। ओफ सकिँदैन बाबा, सकिँदैन। यहाँ हेर्नु न रुएर रुएर एकछिन कोहीसँग मान्दैन, मेरो त हड्डी फुटाइसक्यो यसले, हड्डी। अब यो ठुलोमा अहिले सानो छ कि अलिक ठुलो मात्रै हुँदैन, तिम्रोमा यस्तो यस्तो पिट्छु नि, यस्तो पिटेर चाहिँ हड्डी सड्डी फुटाउँछु। बिचरा निन्दा लाग्यो कालो सुत्ने। हामी कता गएको अरे दिदी? दिदी कता हामी? फेरि सिँढी?
उकालो छ अनि डेन्जर सिँढी छ।
ल है ल साथीहरू, एकछिन घुम्छौँ ल। लुगा हेर्नुको यस्तो भयो नि, हिजो अचार पोखेर मेरो लगेजभित्र सबै कपडा अचारै अचार भएर यस्तो बिजोग भइरहेछ नि। त्यसैले हल्का लुगाहरू किन्नु पर्यो भनेर किनेको। आज त दिउँसभरि भएर खुट्टा दुखेर मर्न आँटेको। सबै भन्नुहुन्छ भने अचार पोखेर सुटकेसभरि सबै अचार, लुगाभरि अचार, बिजोग भयो सबै अचार। तेल ल्याएको, तेल पोखेर के हुन्छ नि सबै लागेर म त बिजोग भएर त्यहाँबाट यहाँ लुगा किनेको।
यो वाइट एउटा लि, ब्ल्याक एउटा लि।
अहिले त थ्रिफ्टमा त लास्टै ह्याङ
यो चाहिँ तपाईँ लुगा राम्रो कम्फर्ट पनि छ।
होइन होइन अनुष्का, यहाँ हेर्नु न मेरो बेबी सुतेको, मेरो सानो सानो सुतिरहेछ।
100%
यो सुजहरूको कति छ बहिनी?
कुन चाहिँको? किन 800?
800। घर त लाउँदैन कि त्यही पनि। फेरि हेर्न थालेको।
ज्याकेटमा यिनीहरू दामी एकछिन भएमा।
गरम हुन्छ उहाँ।
ब्ल्याक एन्ड व्हाइटै लिनु। कतिवटा ब्ल्याक एन्ड व्हाइट लुगा लाउनु त झन्? साथीहरू, दार्जिलिङ घुम्दा घुम्दा म त अब अल्छी लागेर दिक्क लागिसक्यो। यहाँ चाहिँ के अरे, यो पसल चाहिँ हाम्रो दार्जिलिङको सबैभन्दा पुरानो स्विट सप रहेछ। सबैजनाले हेर्नुभयो। यो के हो अरे? यो के हो?
रसमलाई।
एकचोटि ट्राई गर्दा।
रसमलाई। ल। गुलियो। मलाई गुलियो चाहिँ मन पर्दैन। भयो हो।
यो त्यसले त कति खान्छ।
डेजर्ट मनपर्नेहरूलाई चाहिँ बेस्ट नै हो होइन? हुन्छ। यहाँ चाहिँ आउनु होला है। ठाउँको नाम थाहा छैन मलाई, जस्ट गल्ली गल्लीमा छ। दुलो दुलो यता उता छिर्ने आउनु। साथीहरू, दार्जिलिङको मौसम पनि एकैछिनमा जाडो एकैछिनमा गर्मी हुन्छ, प्रायः जसो चाहिँ जाडो नै हुन्छ नि त। अब अहिले चाहिँ अघि चाहिँ घाम लागिरहेको थियो, अहिले जाडो भयो, अब रात पनि पर्यो। कस्तो भिड छ। अब सपिङ सपिङ गरेर अब हामी नैको घर। दिदी हौ, हिँड्न नसकिने भयो हौ, कहाँसम्म जानुपर्ने अब? स्ट्यान्ड चाहिँ कहाँ हो फेरि? के भन्न चाहन्छ मेरो साथीहरूलाई?
Do like, comment and subscribe.
Do like, comment and subscribe अरे है साथीहरू। अब जाडो भए पनि मौसम चाहिँ अच्छा छ क्या। दिदी होइन, रिजर्भमा जानु पर्दाखेरि चाहिँ त्यहाँ चढ्नु पर्यो, अनि टोटो गाडी जाँदाखेरि चाहिँ यहाँ चढ्नु पर्यो। ए ओके। होइन क्या, आज लास्टै खुट्टा दुख्यो नि, त्यही भएर, नभए त म उसो जान्थेँ कि। अब कसको पालो अरे?
ए त्यहाँ सुना चर्मा छ ऊबाट। ए छैन होला ड्राइभर त्यहाँ। हौ त्यहाँ बस, हौ त्यहाँ।
ऊ जाडो भयो नि सानोलाई पनि।
पेन्टे जाँदैन अहिले।
लु, लु, 200मा। ल दिदी, कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भनेर एउटा उखान छ नि होइन साथीहरू, त्यस्तै भयो क्या आज त होइन। केही काम पनि गरिनौँ होइन, यत्तिकै घुम्दा घुम्दा बेकार मेरो खुट्टाको हालत मात्रै पङ्चर गरेँ क्या आज त।
अन्त बल्ल बल्ल फेरि यहाँबाट बजारबाट घर पुग्नलाई लगभग 10-15 मिनट लाग्ने रहेछ नि त हिँड्दै जाँदाखेरि। त्यही भएर गाडीमा गएको क्या, अन्त हिँड्नै नसकेर होइन। अन्त कस्तो भयो भन्नु त?
पुरा थाकेर।
त्यही त थाक्यौँ अब हुन दैला घुम्न आएको मान्छे अहिले त घुम्नुपर्छ होइन। थाक्नु अब थाक्ने कुरा त अब त्यस्तै उस्तै हो होइन। तर खुट्टाको चाहिँ नङ फेरि पालेको छु क्या। अनि त्यो बल्ल बल्ल पोलिस गरेको कि दिदी काट्नै लोभ लाग्छ क्या, अनि त्यही भएर नकाटेको।
यहाँबाट पशुपतिसम्म गएको चाहिँ कति
साथीहरू होइन, हाम्रो अब नेपालतिर चाहिँ बाटो यत्रो ठुलो हुँदा पनि अझै गाडी पुगेन, ठाउँ पुगेन भनेर भन्छ होइन। यहाँ हेर्नुहोस् ठाउँ, यत्रो गल्लीमा पनि यत्रो गाडीहरू चढ्छ, देख्नुभयो। हाम्रो चाहिँ यत्रो ठुलो बनाइदिएको छ, अझ पनि त्यहाँ गाडीहरू नअटेर एक्सिडेन्ट कति धेरै हुन्छ भन्नु न आफै। तपाईँहरू यहाँ र है इन्डिया भनेको इन्डियै हो क्या। अब हुन त दार्जिलिङ त अब प्रायः अब हामीले त नेपालीहरू बस्नुहुन्छ होइन, अब नेपालकै नेपाल नै जस्तो हो नि त यहाँ। तर पनि होइन इन्डियाले नै डेभलप गरेको ठाउँ हो यो होइन। हुन त अब बालेन सरकार, अब हाम्रो सरकार नयाँ सरकार हुँदै हुनुहुन्छ, केही न केही त अवश्य हुन्छ भन्ने आश चाहिँ छ हामी सबैलाई होइन, हाम्रो नेपालीहरूलाई है। तर यस्तै इन्डिया जस्तै डेभलप होस् क्या। यहाँ हेर्नु न भ्युज, दार्जिलिङलाई त्यसै स्वर्ग त भनेको होइन नि त साथीहरू, स्वर्ग हो स्वर्ग। ढ्यान ढ्यान लै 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 ला ला ला, देख्नुभयो साथीहरू, स्वर्ग हो स्वर्ग। यस्तो सानो सानो बाटोमा पनि यस्तो घर बनेर पनि यस्तो स्वर्ग देख्न पाउनुहुन्छ तपाईँहरूले होइन। कति चाहिँ राम्रो छ, कति राम्रो छ। तपाईँहरू पनि जिन्दगीमा होइन एकचोटि चाहिँ यहाँ आउनै पर्छ क्या, दार्जिलिङ चाहिँ घुम्न आउनुहोस् है साथीहरू। अरू जे गरे पनि बरु अलिअलि एक छाक भात खाएर एक छाकको पैसा जम्मा गरेर गर्नुहोस् है साथीहरू। अनि हामीले चाहिँ आज दिउँसभरि के के घुमेर घुमेर एक झोला जति चाहिँ सपिङ गऱ्यौँ। दिदी देखायो नि त हाम्रो झोला, ए अँ एक झोला जति सपिङ चाहिँ गऱ्यौँ। अब त्यो चाहिँ अर्को भ्लगमा देखाउँछु ल, मैले आज के के किनेँ, कसो कसो गरेँ भनेर अर्को भ्लगमा हेर्नुहोस् है। मेरो भ्लग चाहिँ कन्टिन्यू हेरिदिनु होला, कति च्यानल माया गरिरहनु भएको साथीहरूले चाहिँ हेरिदिनु होला। उइ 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 ल ल साथीहरू, अब यस्तै यस्तै रमाइलो रमाइलो भ्लगको लागि थाहा छ नि तपाईँहरूले के गर्नुपर्छ भनेर। लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्नु होला है। अनि मलाई कस कसले हेरिरहनु भएको छ मिठो कमेन्ट पनि छोडिदिनुहोस् ल। अनि त्यसपछि तपाईँहरूलाई अझै म राम्रो राम्रो अझै भिडियो बनाउन अझै इन्ट्रेस्ट आउँदै जान्छ नि त। अनि त्यही अनुसारले चाहिँ तपाईँहरूले don't forget to like, comment and subscribe. आजलाई यति नै, बाई बाई भन्न चाहन्छु। जान के भन्नुहुन्छ? Bye bye guys. So thank you watching my video Kriti भ्लग्समा। अनि मेरो नयाँ च्यानल पनि छ मामु छोरी भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you watching guys, bye.